जम जम जम। हेलो गाइज, अहिले चाहिँ हामी फर्केर ककनी आइसकेका छौँ होइन। तपाईँहरू अब फुङफुङ जाने हो भने चाहिँ अलिक पानी नपरेको दिन आउनुभयो भने यहीँ रानीपौवाबाट जाँदा चाहिँ तपाईँहरूलाई 3-4 किलोमिटर, 3 किलोमिटर जति नै छोटो पर्ने रहेछ। 3 किलोमिटर भनेको पहाडमा धेरै नै हुन्छ है। जाँदा त ओह्रालै ओह्रालो पर्छ, फर्किँदा चाहिँ अब तपाईँहरूलाई अप्ठ्यारो जस्तो लाग्यो भने उतापट्टि 35 किलो निस्केर फर्किन सक्नुहुन्छ है। अनि त्यही भन्नको लागि हो, अघि त्यस्तै हो कि बाइक बिग्रियो, त्यसले गर्दाखेरि भिडियोहरू बनाउन पाइएन, केही छैन। अहिले चाहिँ हामी रानीपौवादेखि ककनीतिर आउन थालिसकेका छौँ। अब यहाँ ककनीको चाहिँ हो, यो वेदर चाहिँ मलाई एकदमै सही लाग्छ कि यहाँनिर चाहिँ तपाईँहरू आएर बर्खामा ठ्याक्क 20-25 मिनट बस्नुभयो भने चाहिँ 2-3 खालको वेदर चाहिँ यहाँ प्रायः जस्तो भइरहेको हुन्छ कि। यस्तो यो बादल आउने टक्कसँग जाने होइन। एक दिनको लागि आएर बस्नुभयो भने चाहिँ ठाउँ राम्रो छ, एक दिनको लागि चाहिँ रमाइलै हुन्छ। अब बाटो त त्यस्तै उस्तै हो होइन, नेपालमा निकममा नेताहरू भ्रष्टाचारीहरू सबै भएपछि अब बाटोको लागि कम्प्लेन नगरौँ होइन, कम्प्लेन गरेर बाटोकै बेइज्जत हो त्यो, नेताहरूलाई लाज सरम हुनेवाला छैन। पहिला यो अब एक लेनको हुँदाखेरि बाटो राम्रो थियो 2013-14तिर, अब अहिले हामी 2021मा पुगिसक्यौँ। गफ चाहिँ ठुला ठुला दिने धेरै नेताहरू हामी बाटो बाटो गल्ली गल्ली चिया पसल टोइलेट बाथरुम सब जताततै भेट्छौँ होइन। विकास भने त्यस्तै उस्तै हो, विकास कसरी भइरहेछ देशमा भनेर हेर्नको लागि भए पनि यहाँ तपाईँहरू ककनीसम्म आउन सक्नुहुन्छ नेताहरूको निकममा पनि हेर्नको लागि। यो पासाङ लामो हाइवे हो, यहाँ त ठिक छ, यतिको भयो भने त यो त स्वर्ग भइहाल्यो नि, यतिको बाटो भइदियो भए। अहिले एकछिन पख्नु है त, त्यहाँनिर ककनी पुग्ने बेलामा हेराउँछु। एकजनाले अब त्यो पहुँचवालै मान्छे होला, घर भत्काउनलाई बाँसतिर माटो खनेर पुरै बाटोमा फालेर यस्तो बनाएको छ कि यस्तो बनाएको छ कि, त्यसलाई जति भने नि केही लाग्दैन। त्यो ठिक छ, यो कुरा छोडिदिउँ। ल ककनी इन्जोय गर्नु होला है। यही हो, बाइकमा हल्का स्प्रोकेटमा प्रब्लम आयो भएर एकछिन त्यहाँ रानीपौवामा बनाइयो, अहिले सब ठिक छ। यहाँ पनि मन्दिर छ एउटा है, यतापट्टि त राम्रो छ। यतिको बाटोलाई अब के नराम्रो भन्नु, अन्डर कन्स्ट्रक्सन भन्दा नि यो 2-3 वर्ष यस्तो भइसक्यो होइन, यत्तिकै भएको बाटो चाहिँ धेरै ठुलो। त्यही हो, धेरै हाम्रो चाहिँ कस्तो छ भने विकास गर्दाखेरि एक्सपेक्टेसन एकदमै हाई राख्ने होइन। हामीलाई अब यत्रो बाटोको यहाँ कामै छैन भने किन अहिलेलाई यत्रो बनाइराख्नु पऱ्यो? फ्युचर प्रुफको नाममा यसरी यो अब यो कति दिन टिक्छ यहाँनिर पिच भए पनि। यस्तो ल हेर्नु त, अर्काको बारीहरू सबै खिस्काएर तलै ल्याइदिएको छ। यहाँ त के भन्छ भन्छ अँ छिटो आइपुग्यो भनिरहेछ है साथीले चाहिँ। हो, अघि हामी 35 किलोपट्टिबाट गएको, लास्टै नै लामो पऱ्यो त्यहाँबाट। 35 किलो पुग्नै यहाँ रानीपौवाबाटै धेरै बेर लाग्यो कि। हुन त अब नयाँ नयाँ आउनेहरूको लागि खोल्साहरू खोल्सा खोल्सी यसो पानी टन्नै छ, ट्राउट साउट छ त्यहाँ होइन, घुम्दै जानुभयो हुन्छ वान वे चाहिँ। अब यसो हुन्छ नि कहिलेकाहीँ छिटो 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 मिठो टक्क बनाऊ भन्ने हुन्छ, त्यो अवस्थामा चाहिँ रानीपौवाबाट सट्टै त्यहाँ रानीपौवामा आएर सोध्नुभयो हुन्छ फुङफुङ झर्ना भनेर। 35 किलोबाट चाहिँ देख्नु नै हुन्छ तपाईँहरूले माथिबाट। त्यही हो, अब अलिक प्यानोरामिक भ्यू हेर्ने त्यसको अनि मात्र तल जाने भन्नुहुन्छ भने चाहिँ त्यहाँनिर। अब अघि मैले होटलको नाम हेरेन है, त्यो होटलको टक्क खाना खाने ठाउँबाट दामी देखिरहेको थियो कि। ओहो, हामी बादलभित्र प्रवेश गरिसकेका छौँ। हामी हिलो बाटो पनि प्रवेश गरिसकेका छौँ। झिलिमिली जिल्ला, हिलो बाटो मिल्ला। बरु अघि यो केजमै राखेर चार्जमा हाल्नु पर्ने रहेछ अघि। अँ अँ त्यो त्यही त कटेर त्यो कटा छैन जस्तो लाग्छ, यहाँ अगाडि जस्तो त्यो लाग्छ। त्यो हामी कटिसक्यो जस्तो छ। त्यही रानी पौवा कटेपछि चाहिँ ऊ रहेछ, त्यही रानी पौवामा चाहिँ बाटो हिलो रहेछ। मैले नि त्यही, मलाई नि यता अगाडि नै हो जस्तो लागिरहेको थियो, होइन रहेछ। मैले अघि कुरा गरेको थियो एकदमै हिलो, त्यो घर भत्काएर यहाँ हो जस्तो छ कि के हो, होइन उतै रानी पौवामै रहेछ त्यो। सरी है, अघि अब भिडियो रेकर्ड भयो जस्तो लागेको छैन, अघि लास्टै नै हिलो थियो क्या त्यहाँ त। अति नै त्यो घर भत्काउँदा भित्ता फुटालेको माटोहरू सबै त्यहाँ बाटोमा हाले भएर अब त्यहाँ रेकर्डेड रहेछ भने अगाडिकै भिडियोमा छ, त्यो कटिसकेछ। जे होस् अन्जानैमा माया बस्यो। एकलट हामी अब ककनी डाँडा घुमिदिन्छौँ अनि भुवनेश्वरी मन्दिर जान्छौँ। मलाई मन्दिरको नाम याद आयो, बिहान याद आइरहेको थिएन जति गर्दा नि। गनाउँदै गनाउँदै जानुपर्ने भयो। त्यो झर्नाको पानी लास्टै गनायो कि। दिल का दरिया बह ही गया। किवी होइन र यो? यहाँबाट त लास्टै छोटो पऱ्यो त दाइ। यो किवी कसरी हो किलोको? ए कसको हो यो? अहिले फर्किँदा सोधौँला। लोकल किवी, किवी अनि यो रातो के हो? मेरो पेट्रोल हो कि खानेकुरै हो? ल हामी चाहिँ माथि ककनी डाँडामा, ककनीमा हाम्रो पासाङ लामो पार्क छ होइन, टक्क त्यहाँनिर माउन्टेनहरू चढ्ने जस्तो। अनि त्यो ब्यारेकहरू सबै यता मासतिरै हो है। गोप्रो चार्ज भएन जस्तो तनाव हो नि, अघि ब्यागमा राखेको थिएँ, उफ्रिँदा उफ्रिँदा खुस्केछ कि, घाटा लागिहाल्यो नि। बाटो चाहिँ ठिक हो, यत्रो बनाएर भइहाल्यो नि पिच यार, के खानलाई यत्रो उ गर्नु पऱ्यो। एकछिन साइड दिन त जसले पनि सकिहाल्छ नि यार। फिलिली यस्तोमा कुदाउन पाइयो भने त बाटो सानो भएर टेन्सन भएन कि। अब यत्तिको बाटो भयो भने त 12 महिना चल्यो नि त। ल बाटो बन्द छ कि खुल्ला छ भनेर डराउँदै त हिँड्न परेन नि। पहिरो पनि अब आयो भने नि खासै ठुलो आउने भएन, पहाड धेरै काट्नु परेन। यस्तो डाँडामा 4 लेनको बाटो बनाएर के काम? कि त अब त्यही अनुसारको इन्फ्रास्ट्रक्चर हाल्न सक्नु पऱ्यो, पहिरो जाने ठाउँमा पुल हाल्न सक्नु पऱ्यो होइन, फ्लाइओभर टनेल सनेल हाल्न सक्नु पऱ्यो। अनि टनेल हाल्दा पनि हुन्छ अलिअलि मग मग बसाउने। ककनी गार्डन होटल त्राली है यो चाहिँ ल बन्द रहेछ। रमाइलो यत्रो बाटो हो, यस्तै त थियो नि पहिला, पहिला ककनी आउने बाटो यस्तै त थियो नि तल पनि। पाइन तुइको यत्रो, अँ अँ पाइन तुइको यत्रो चौडा बनाएको छ बाटो। अब यस्तो हुँदा चाहिँ फेरि अलिक गाह्रो हुन्छ, तर हामीलाई प्रब्लम छैन कि हामी कति धेरै कभर गऱ्यो नि यति छिटै होइन। अहिले यहाँनिर हिलो भएको भए यसले हिलो गच्याङ गच्याङ बनाउँथ्यो, यसको पछाडि हिँड्दा त हिलोको बाढी नै आउँथ्यो नि। ल हेर्नुहोस् पहाड, यो ओ काठमाडौँको भ्यू केटो। काठमाडौँको हरियो भ्यू देख्दो रहेछ यहाँबाट त। मुर्खु भन्ज्याङको मुर्खु भ्यू टावर हेर त, उता मस्त घाम लागेर चाहिँ यता पानी पर्ला जस्तो भयो। अँ मुर्खुको भ्यू टावर के, मुर्खुबाट चाहिँ देखिन्थ्यो, मस्त खुल्या रहेछ यार माथि जाउँ। मेरो बाइकले पनि पिकअप दिइरहेको छैन किन हो है, केही चाहिँ कान अलिक कम बटारे भएर होला। ककनी हिल रिसोर्ट। अब यही हो बाटो सानो हुँदा केहीको लागि त मलाई हिलो बाटोमा हिँड्नुभन्दा चाहिँ बरु यसरी पछाडि हिँड्नु नै ठिक छ क्या। अहिले एकछिनमा उसलाई मुड चल्यो भने साइड दिन्छ, गइ पनि हालिन्छ अगाडि। टक्कसँगले। टेरी सोल्टीले धुवाँ सुँगाएर मार्यो हो। ठिक्कै एउटा टिप्परलाई नापेर बनाएको जत्रो बाटो। ए जम जम जम, साइड आयो साइड आयो। Thank you Guruji.
गाइज हामी चाहिँ के ठाउँ रे यो ककनीको ककनी टप, यता चाहिँ गाउँ ककनी गाउँ हो। होटलहरू रिसोर्टहरू चाहिँ यतापट्टि पनि छ, तर यहाँबाट हामी यता खोल्साको बाटो सर्टकट आउने भएको भएर लङ कटमा परियो है।
त्यो बाटो छैन क्या हो।
यो चाहिँ के अरे पासाङ लामु मेमोरियल पार्क हो। यहाँ चाहिँ माउन्ट यतापट्टिबाट आउनुभयो भने चाहिँ तेर्से तेर्से पर्छ यो गाउँबाट, अघि हामीले बाइक राखेकोबाट होइन केटा। यता चाहिँ मसिनो मसिनो गाउँ बन्दैछ, हामी सर्टकटको चक्करमा झाडीबाट छिर्छौँ। छ बाटो, गाईबस्तु लाने बाटो छ त। यो चाहिँ चर्चित होइन त हाम्रो ककनी भनेपछि प्रायःले यही नै ठाउँ बुझ्छन् नि होइन। बाइकै लिएर आइरहेछ त है, के हो हामी त पङ्गु भइएछ त। कहाँबाट झारेछ त्यसले? अब आज जाँदा बाटो पत्ता लगाउनु पर्ने भयो, अर्कोचोटि आउँदा काम लाग्छ।
अहिले बनेको
ओए भ्याली त यार अग्लो पो देखियो त्यहाँबाट त, डाँडामा चढेपछि त यस्तो अग्लो क्या।
धरामा देखिहाल्यो।
खै धरहरा, ए अँ रहेछ है। धरहराको भन्दा त शेष घलेको होटेल अग्लो छ जस्तो छ यार, 15-16 तलाको छ त्यो। अनि धरहरा त भन्ने मात्र 24 तला त हो नि, 24 कि 22 छैन नि, 22 तलाको हाइट।
छैन है। 22 हाइट भएको त्यो के अरे अपोलो मललाई डबल
अँ त त्यो एनटिसीको टावर नै हेर न।
डबल होइन।
ल यतातिर गप्पा सप्पा हान्ने ठाउँ पनि पुरै झाडी भइसक्यो। त्यो अचल जोडीवालाहरू खालि होटल रेस्टुरेन्ट मात्र धाउन थाल्यो क्या हो यार, पार्कहरू त पुरै सुनसान छ त यार। चिप्लो छ है ब्रो यहाँ त। भिडियो त खिचिरह नि चेरेले, के को दाना हो यार यो। ल ककनी ककनी अघिको यो बाटो आएको भए नि यहीँ त आइपुग्ने रहेछ नि। धन्नु मुत्याहरू सबै आयो भने त।
हेर्दैन अपलोड गरिदिने होइन।
माउन्ट एभरेस्ट यो चाहिँ के अरे पर्वतारोहणवालाहरूको पार्क हो। मेमोरी के कसको छ यहाँ चाहिँ होइन, यो कसको छ कि यो पासाङ लामुवाला मेमोरियल हो नि त। यहाँ भनिरहेको थिएँ मैले। National के भने Father name Phurba Kitar Sherpa, कसको सबै नामै मेटिसकेको छ।
Married with one son and two daughters. Pass हुनुहुन्छ।
एजुकेसन लिटरेट रे, नेसनालिटी नेपाली रे, married with one son and two daughter रे। को मान्छेको भने मेटिसक्यो डेट खोइ कहाँ छ?
पासाङ लामो शेर्पा छ यहाँ।
ए अँ नेसनल लुमिनारी पासाङ लामु शेर्पा।
पासाङ लामो लामो
ल यो पल्लो डाँडा चाहिँ के डाँडा हो?
2 1961।
योभन्दा अग्लो रहेछ है। ए नागार्जुनको डाँडा हो क्या? ए होइन, नागार्जुन त उता भइहाल्यो नि। खालि नागार्जुन भन्न आउँछ यार। नागार्जुन ठाउँ रमाइलो भएको भएर होला। नागार्जुन जाँदा रमाइलो भएको भएर होला कि नागार्जुन याद आइरहेको। हो नागार्जुनको डाँडै माथि एउटा प्लेन उड्यो, तर क्यामेरामा देखिन्न। कुर्सीहरू नि भत्काइदिएको रहेछ यहाँ त। कताबाट झर्ने
यहाँ छ
बाटो पुरै खोल्सा भइसक्यो रहेछ यहाँ, पुरै पुरै पुरै। चार्जै भइरहेको छैन यार ब्याट्री त, के हो my lord.
Charger मिलेन क्या।
एक्सन क्यामेराले पनि धोका दिन थाल्यो क्या हो।
जानुपर्ने ठाउँ।
अघि त चार्ज भइरहेको थियो त। ल अब चाहिँ ठिक ठाउँ आयो, खर्क जस्तो टाइपको गाईबस्तु बाख्रा चराउने ठाउँ होइन, टक्क हरियाली हरियाली। कता छिर्या ऊ माथि जानुपर्छ हामी त बाइक भएतिर। ऐसेलु रहेछ यार यहाँ, ऐसेलु डाँडा जानु तनाव हुन्छ।
ल यो चाहिँ यसो चढ्न ओर्न मिल्ने ठाउँ हो। त्यस काठमाडौँ भ्यू राम्रो देखिरहेको रहेछ। ए एकछिन रोक, यहाँनिर फोटो खिचौँ न डाँडामा। क्यामेरा चाहिँ के खान बोकेर लिएर आयो नि, त्यति नगर्ने भए। बार बार तेरा। उहाँ पनि एउटा फार्म हाउस दामी खोलेको रहेछ त, उहाँ पर देखिरहेछ। ल मुर्खुबाट चाहिँ राम्रो, मुर्खुबाट पनि त्यति मजाले धरहरा त देखिँदैन। ल यही हो है ककनीको पासाङ लामु प्र्याक्टिस गर्ने ठाउँ। पासाङ लामुले गरे चाहिँ होइन। राम्रो छ ठाउँ। टक्क आएर होइन चिल्याक्स पाराले हो नि, तोप हान्नेहरूको चाहिँ प्याराडाइज छ अरूभन्दा नि। यतापट्टि पर्छ काठमाडौँ, दामी। यतापट्टि बादल, ककनी 360 लिन पऱ्यो कि बरु यहाँ कसरी लिन सकिन्छ त अब। हेलो गाइज, अब चाहिँ बेलुकाको 4:30 भइसकेको छ। हामी चाहिँ ककनी माथि हाइटबाट ककनीतिर अब बिस्तारै बिस्तारै काठमाडौँतिर फर्किन थालेको। यहाँ चाहिँ बाटो पिच छ, जे होस् तलतिरको हिलो सबै बिर्साउने गरेर पिच छ यहाँ। अब सशस्त्रको क्याम्प भएर क्याम्प साइडले गर्दा पर्स भयो, मोबाइल भयो, लाइट्स। सशस्त्रको क्याम्प अगाडि न हेलमेट छ न केही छ, तिनजना गुटुङटुङ गइरहेछ नि त। ल जेस पानीले कुटेन, आफै भिजियो दह्रो पसिनाले र पानीले नै, फोहोर पानीमा भिजियो क्या धेरै गनाउने त्यो झर्नामा। यतिखेर बाढीको पानी आइरहेको रहेछ हल्का। यस्तै बाटो भइरहेको भए त यार काठमाडौँ केटो यस्तै बाटो भइदियो त है बालाजुसम्म के अरे एक्सिडेन्ट नहालिकन पुगिन्थ्यो होला क्या। ओह्रालो ओह्रालो त छ होला। मेरे मन यो सबै जति पनि घर छ यहाँ, यो चाहिँ 90% चाहिँ रेसिडेन्सियल भन्दा नि होटेलै हो। यस्तै राम्रो बाटो तलैसम्म भएदेखि बरु यत्रै सानै भयो भने चल्छ कि। अहिलेसम्म हाम्रो राजमार्गहरू त यत्रो साइजको छ, अनि किन त्यो पासाङ लामो राजमार्ग अब चाइनासँग व्यापार गराउने भनेर खासमा गरिरहेका हुन् गर्न चाहिँ, तर त्यही त हो नि, इन्डियाले बन्द बोर्डर गरिदिरहेको भए अहिलेसम्म बाटो पिच नै भइसक्थ्यो होला। इन्डियापट्टि खुल्यो सजिलो भइहाल्यो त्यताबाट। अनि अब अहिले त फोहोर फाल्न मात्र आउनु पर्ने त हो। टी सर्ट सबै भिजेर एकदमै जाडो भयो यार। कुकुरले लोदर लगाइदियो यार भक्कु बिचमा यार। के ए बाख्रा पो रहेछ, डर्टी माइन्ड भइदियो नि हो। यसपालि हिउँदो महिनामा गुटुटु। मेरे मन ये ए सोल्टी बाटो पुरै कब्जै गरेर आइदिने।
हेप्ने उकालोमा। टक्कसँगले रुखहरू के हो यार, गाउँै बोकेर हिँडेको छ सोल्टीले त यार, हद हुन्छ नि हो। पछि ककनी पनि सुकुम्बासी ल्यान्ड भएछ भनेर दुखेसो पोख्नुभयो पसलवाला आन्टीले। यहाँबाट जाने हो जस्तो छ है। दाइ, यो बाटो चाहिँ त्यो ककनीको उसको तल्लो निस्किनेवाला बाटो हो यो?
होइन, त्यहाँबाट जोडेको छ नि यो चाहिँ।
कहाँबाट निस्किने हो त्यहाँ चाहिँ? अझै तलै हो? यहाँनिर चाहिँ के को बेर्ना लगाइरहेको छ, पुरा प्लास्टिकले छोपिवरी। ल अस्कुटी ग्याङ आयो। ओहो हो, ढिङ्का टिक्का ढिङ्का टिक्का, कति ढिलो आयो यार घुम्नलाई पनि। ककनीलाई हेप्ने, घाम डुब्ने बेलामा आइपुग्ने, सनसेट हेर्न आयो होला नि। सोल्टाहरू, सोल्टी सोल्टिनाहरू। तर यहाँनिरबाट हाई टेन्सन लाइनहरू चाहिँ लास्टै धेरै रहेछ कि यो एरियामा, अति नै धेरै। उता पारी पनि त्यस्तै छ। यो त पुरै ओखरपौवा र ककनी त पुरै बत्ती उपत्यका प्रवेश नाकै हो जस्तो छ त हौ। आम्मा, यहाँनिर पनि छ है। अहिले भर्खर एक सेकेन्ड भएको छैन कटेको, आइसक्यो फेरि। ओहो हो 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 हो। अहिलेलाई हामी भिडियो यहीँनिर अन्त्य गर्छौँ, किनकि ककनी जङ्सन आइपुगिसक्यौँ है। अघि पनि खिचिरहेको छ कि एउटै ठाउँमा कतिचोटि खिच्नु। काठमाडौँ साइडको भ्यू है गाइस, यो चाहिँ काठमाडौँ भिडियोमा देखियो कि देखिएन। बाटो चाहिँ ककनीको यस्तै छ, अरू चाहिँ त्यस्तै उस्तै हो। बिस्तारो जानु पर्यो यार, माथि लेगगार्डमा खुट्टा चढाएर टक्क सर। अब बाइक डुलाउनु परिहाल्छ, आफू पनि नुहाउनु त पर्छ तैपनि होइन। ल केटोले लयो लयो है लयो। ककनी टुर 2021 पनि सकाइयो। यो साल आइँदैन ककनी। यहाँनिर के को कारखाना हो पनि व्यापकसँगले फ्यानहरू चलिरहेको हुँदो रहेछ। अघि पनि स्वा गरेर कराइरहेको थियो। मेतेरा ओइ अगाडिको ब्रेक त हान्नै नहुने, छुनै पो नहुने भयो त, लडिहाल्छ त है। यो राम्रो सेक्सन है ककनी आउने। टक्कसँगले ककनी आउने बाटो। अब हामी एकैचोटि मन्दिरै गएर भेट्छौँ होला। मैले मन्दिरको नाम फेरि पनि बिर्सिसकेँ है, मेरो अवचेतन मस्तिष्कमा चाहिँ अझै पनि बाँकी छ त्यो नाम। मलाई याद आयो भने म अहिले तपाईँहरूलाई तिन पिप्लेको मन्दिर हो के भन्ने थियो। अब त्यही मन्दिरमै भेट्छौँ है त हामी। बाटो त खत्तम छ यार, यताको बाटो देखायो भने तपाईँहरू ककनी आउनुहुन्न। पीडा छ हौ पीडा, खै तेरिका, खै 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 खै। ल लास्ट काठमाडौँ अब यहाँबाट लगभग नदेखिला, यहाँबाट कटेपछि धेरै परबाट मात्र देखिन्छ। मुर्खुतिर पुगेपछि देखिन्छ, तर मुर्खुको भ्यू टावर हामी चढ्दैनौँ। र तिन पिप्लेको मन्दिर चाहिँ एकचोटि साथी गएको छैन, त्यही भएर छिर्छौँ है त। ल मन्दिरमा भेट्छौँ है त गाइज, बाई। गाइज फेरि पनि हामी आइसकेका छौँ, किनभने अब लाइट एकदमै कम हुन थाल्यो है। गोप्रोको चाहिँ खासमा लो लाइट पर्फर्मेन्स त्यति चित्त बुझ्दो छैन क्या, त्यही भएर अलिअलि अब अघि ब्याट्री हल्का चार्ज गरेको थिएँ ककनीमा एकछिन रमाइलो गर्दाखेरि, अनि त्यो ब्याट्री चाहिँ अब सकाइदिनु पऱ्यो। त्यहाँ अगाडि मन्दिरमा पुगेर, तिन पिप्लेको मन्दिरमा पुगेर हल्का सुट हान्नु पऱ्यो सोचिरहेको थिएँ। अब त्यहाँसम्म पुग्दा एउटा खासै त्यति गतिलो लाइट हामीसँग बच्ला जस्तो लागेन। केटो कता गयो, अनि त्यही भएर अब यहाँ सकाइदिएर यो ट्राउटहरू हुने ठाउँ है। यहाँसम्म बाटो ठिकठाकै छ। यहाँ माथितिर चाहिँ अलि हल्का हिलो थियो, यताबाट चाहिँ उतापट्टि टक्क लाइट भएको भएर अलि राम्रो देख्छ कि भनेर यत्तिकै अनावश्यक फुटेज लिइदिएर हो। के उ गर्नु होइन, आएको बेलामा ककनी आउने बाटोको दुर्दशा गर्दै न। यसरी पानी भेटायो भने चाहिँ टक्क हिलोबाट आउँदाखेरि पसाइहाल्नुपर्छ कि, किनकि अब प्रायः बाइक लड्ने भनेको चाहिँ टायरको गोटीहरूमा पुरा त्यो गाडी कुद्दा कुद्दा एकदमै लसाइलो भएको माटो हुन्छ नि, त्यो छिरेको भएर हो होइन म्याक्सिमम् लड्ने चाहिँ। त्यसलाई चाहिँ मिनिमाइज गर्न यसले हेल्प गर्छ। त्यही भएर पानी पायो कि छिराइहाल्ने है गाइज, च्याप्पसँगले टायर सफा चट। जादु छ तिम्रो। कस्तो राम्रो पप्पी हो कि मेच्योर डगै हो कि के थियो, तिनीहरू चाहिँ राम्रो थियो। आइट यसरी भर्खर सपिङ गरेको सामान त जम्प हान्न थाल्यो त है मेरोबाट त, यतै चढाएर गइसक्यो गइला जस्तो लाग्यो त। छ्या के गनाएको यार, यो कुखुराको सुली हो यो सबै। सब यो ठाउँको पहिरोले गर्दा अस्तिको चोटि फर्स्ट लकडाउन पछिको मेरो ककनी भ्रमण स्थगित भएको थियो। जे होस् बनेछ, बन्ला जस्तो चाहिँ लागेको थिएन, कसरी कसरी बनेछ। East or west Pulsar is best के अफरोडको लागि चाहिँ, जसले जे भने नि डुअल सक हुन्छ होइन, मोनो सक काम छैन। एफजेडको चाहिँ मोनो सक राम्रो छ है। फेरि यो एनएसको चाहिँ अब खै नर्मल्ली चाहिँ आफूसँग भएको सामान सबैलाई मनपर्छ होइन, तर मलाई चाहिँ मोनोसक यसको फिट्टिकै मन पर्दैन, बरु टुटान्टीको ठिक थियो, डुअल सक थियो नि त त्यसमा। ओहो धुलो उडाएर माऱ्यो त है सोल्टीहरूले त, आम्मा। यो तरिकाले धुलो खाइयो भने त धेरै दिन बाँचिँदैन त ब्रदर। यिनीहरूलाई पछाडि नै हस्त नमस्ते गराउनु पर्छ होइन, अनि यो धुलो क्रान्तिबाट हामी बच्न सफल हुनपर्छ। ए अङ्कलहरू मुझे जाने दो, जादु छ तिम्रो। आउँदै गर्नु धुलो उडाउँदै बाई रोडको बाटोमा है। अब यो पहाडबाट कसरी छुटकारा पाउने हो? रहन्छु। आमामा के हो सोल्टी अम्बो त्यसरी हो कि कुदाउने बाई रोडको बाटोमा धुलो उडाउँदै भन्छ नि। थोडीको स्पोर्ट्ससँग सिक्नुहोस् है। त्यो बाटो अलिअलि सुक्नुपर्छ सोल्टीहरूले त। आमामामा अब यो बाटो पिच हुने भने गुरुजीहरूलाई अनि भेटिन्छ त नि। अब यहाँ फेरि गोप्रोले गर्दाखेरि भाइजर नलाएर टेन्सन भइरहेछ हेलमेटको। माथि सोल्टीहरूले धुलो उडाएर पुरै ककनी ककनी बनाइदियो नि। दोस्त आएन, अब एक्लै गएर नि के गर्नु यार। शब्दमा यो चाहिँ ओखर पौवा स्कुल है।
जादु छ तिम्रो। अब त भाइजर खोल्दा नि भइहाल्यो नि यार। गाउँतिर चाहिँ नर्मल्ली मिठो सुवासवाला भन्छ नि हरियालीको गर्न जाने हो, तर यहाँ चाहिँ कुखुराको सुली मात्र बनाउँछ कि यो ठाउँमा चाहिँ। ओ अङ्कल के को रुखै बोकेर हिँड्नु बोकेरै दोस्त आउनु भएन नि त यार पछिबाट। सरकारी गाडीहरूलाई चाहिँ मस्ती रहेछ के, शनिबार पनि कुदाइछन्, बिदाको दिन पनि कुदाइछन्, काम चाहिँ अफिस लागेको दिन पनि गर्दिनन्। ए बजेट होलिडे भनेर छन्, खोइ तेल चाहिँ कसरी आइरहेछ सरकारी। यतातिर नि डोजरले खोस्रेर पुर्ने काम भइसकेको रहेछ। यो ठाउँमा चाहिँ डेन्जर थियो पहिला, अहिले चाहिँ यहाँ चाहिँ यति स्ल्याब भए नि हाल्दैछन्। दोस्त आएन यार तर। ल काठमाडौँ अलिकति देखिरहेछ, छाया कम्प्लेक्स देखिँदो रहेछ यहाँबाट चाहिँ मस्तसँगले। जादु छ तिम्रो रहन्छु। दामी ठाउँमा घरहरू यिनीहरू चाहिँ भिरमै भयो भने भ्यू चाहिँ खतरा देख्छ कि। ओहो 10 केजी जति हिलो लगेर गइने भयो यहाँबाट। चिप्लो भएछ त हौ बाटो त, अघि त फिलिली गएको हो त यहाँबाट, साइकललाई साइड दिएको ठाउँ होइन र यो हो नि। त पोल्ट्री फार्म छेउछाउ घर भयो भने चाहिँ बिजोकै हुने रहेछ। ल एकछिनमा भेट्छौँ है त गाइज, अहिले खासै राम्रो भ्यू नै छैन, यस्तो हिलो बाटो के देखाउने यार बेजत हुन त, यस्तै छ, गाह्रो पो पर्यो त। नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छा बाउको अनुहार भन्थ्यो, त्यही त्यो भने यही हो है। बाटो चाहिँ यस्तो छ, स्कुटीलाई ओभरटेक नगरेदेखि खासै राजदूत छैन। केटो त गाडीलाई पनि क्रस, गाडीलाई नै ओभरटेक हानेको छैन त हौ, कस्तो ढिलो आएको। अब है सामने किन हो पुरै सेन्टी सेन्टी गीतहरू आइरहेछ यार। मर जाउँ या जिलुँ। घुम्न आएको चाहिँ यस्तो सेन्टी गीत फुर्दिन्छ, अब के भन्ने यार। केटो आउँदै आएन भने म चाहिँ तिन पिप्ले पुगेर कुर्नु पर्ला जस्तो केटोलाई, भएन आज त केटोले लास्टै भने यार, घर बस्न थालेको केटोलाई धेरै नै भइसक्यो रहेछ, कुदाउनै सकिनँ नत्र म कहिल्यै भेट्थेन। ओहो आउन दिनु पऱ्यो काकालाई। हेर सरकारी गाडीको सदुपयोग, शनिबार हो है आज। गाउँको नाम बेचेर सहरमा घर बनाएका छन्, अनि शुक्रबार आएको थियो होला, अहिले क्वार्टरतिर हिँड्या होलान् सायद, जहाँसम्म हामीलाई लाग्छ, हाम्रो अजुम्सन त्यस्तै लाग्यो। मकै चाहिँ यतै चढाएर गइएला जस्तो छ नि त हो, घर लगेर मस्त खाइदिउँ भने त। थट जे होस् फाइनल्ली पानी चाहिँ रह्यो, अब लगभग पानी खासै नपर्ला कि काठमाडौँमा। अब 2-4 दिन पछाडि काठमाडौँको आकाश पुरै धुस्स भइहाल्छ धुलोले। पिच हुने भने कस्तो मजा आउँथ्यो यार, चाबी निकालेर गोजीमा हालेर गुटुङ टुङ टुङ कुदाउन खालको बाटो छ नि हौ ओह्रालो के।
उकालो नि मजा हुन्छ नि यार पिच हुने अन्त। अब के भन्ने यार, अब पिच गरिदिँदैन गरिदिनेले, हामीले सपना देखेर मात्रै के गर्ने हो, बजेट यस्तै। ल हेर्नुहोस्, घरसम्म गाडी चाहिँ पुग्न पर्यो एनी how. अब यो घर झऱ्यो भने यसरी खोस्रिदिएको छ यार, आमा डेन्जर। आउँदै आएन त साथी त यार। अब जे होस् यहाँ त सुकेछ त, अघिको भन्दा त दामी भएछ गाडी कुद्दा कुद्दा। त्यो झोला चिप्लेको चिप्ले गरेर तनाव भयो। कालिज फार्म रहेछ यहाँ चाहिँ, कुखुराको पनि ठुलो फार्म रहेछ। सही हो सही हो। यहाँदेखि चाहिँ नुवाकोट लाग्यो नि त, होइन भने काठमाडौँ नै थियो उयोसम्म चाहिँ। यो खोलाबाट पारी काठमाडौँ है त साथीहरू। त्यहाँ बिचबिचतिर नि कतै कतै भेट्छ होला सायद। ल यो पुनरागमनको अपेक्षा छ। यस्तो मुनि बाटो भएपछि घन्टा पुनरागमन गर्छ मान्छेले। जिब्रो पनि कस्तो लटपटेको, दारू त खाएको थिएन यार। कस्तो दामी रहेछ इन्टेरियर त। ल काठमाडौँ प्रवेश गऱ्यौँ। अब असली हिलो त यहाँ छ नि बाटो, तर अहिले हामी हिलो बाटो एकदमै इग्नोर गर्ने कोसिस गर्छौँ। तिन पिप्लेबाट गल्ली गल्लीको बाटो छिरेर गल्ली गल्ली चाहिँ आहो चली भनेर हिँड्छौँ होइन। दोस्त आइपुगेन, दोस्त कता गयो यार? दोस्त यार कस्तो डराइदियो आज यार। दोस्तलाई कहाँ दूर दूरसम्म कहीँ देखिँदैन यार। पहिला यस्तो थियो बाटो, कुनै जमाना यत्रो ठुलो पिच बाटो थियो यो ठाउँमा। पापीहरूलाई चौडा बाटो चाहिएर न बाटो रह्यो न चौडा रह्यो यार। हेर अर्काको घरसम्म ढोकासम्म गाडी पुगाइदिएछ बिचराहरूको घर। दोस्त आएन दोस्त।
हेलो गाइज, फाइनल्ली भुवनेश्वरी मन्दिर नाम पनि याद आयो, मन्दिर पनि आइपुग्यो। मन्दिर नि बन्द भइसक्यो जस्तो छ, खुल्ला चाहिँ खुल्लै रहेछ। मन्दिरको मुनि सेम मन्दिरको जस्तै डिजाइन भएको एउटा घर बनाएको छ, त्यसमा चाहिँ नझुक्किनु होला है। यस्तो छ मन्दिरको सेरो फेरो चाहिँ। सनसेट हुन लाग्छ होइन। यो चाहिँ फेरि हेलिकप्टरको व्यापक रुट हो कि। के सनसेट हेर त्यहाँ, सनसेट चाहिँ ऊ त्यहाँनिर सनसेट देखिरहेको छ है, राम्रो रातो। हेलिकप्टर चाहिँ यहाँबाट पास हुन्छ, खालि मुलुकको भ्यू टावर भनेको हेलिकप्टर पास हुने ठाउँ। यो चाहिँ आश्रम हो, यतापट्टि चाहिँ प्रवेश निषेध छ होइन। चप्पल खोलेर जान दिन्छ क्या अरे? अँ खिच्न उ यतातिर त खिचिरहेको हुन्थ्यो पहिला।